यो मेरो आजको ब्रेकफास्ट भयो, कोदो फापरको सुप, त्यसमाथि एग व्हाइट, अनि यो दही भयो ब्रेकफास्टमा। अनि के गर्नु, हाम्रा स्टाफहरूले अन्डा बोक्रा पनि हाल्दैछन् सुपमा मलाई। ठिक छ। उहाँ हुनुहुन्छ माधव सर, सल्यानबाट आउनुभएको। नमस्ते। अनि भन्नुहोस् त हजुरको समस्या।
डाक्टर साहब, यो खुट्टाको समस्या खास गरेर चाहिँ नि नर्मल्ली बस्दाखेरि चाहिँ खुट्टा झमझमाउने अनि उत्तानो परेर सुत्दाखेरि झमझमाउने यहाँ यो साइडमा, तर अलिकति स्ट्रेच भयो, खुट्टा स्ट्रेच भयो भने पेन हुन्छ। यो वर्षौँदेखि लगभग 3-4 वर्ष भयो डाक्टर साहब। यो मैले अहिलेसम्म 8-10 जना डाक्टरसँग नै यो चेकअप गराएको।
अब सजिलै नसा च्यापिया हो भनेर मजाले थेरापी गराउने होइन, यो गर्नुहोस् ऊ गर्नुहोस् यता गर्नुहोस्, यो औषधि खानुहोस् ऊ औषधि खानुहोस् गरेर थुप्रै समय उहाँले व्यतीत गर्नुभएको छ। अनि रिजल्ट राम्रो आयो भने त म कहाँ किन आउनु पर्यो होइन र? मैले भन्ने गर्छु नि, पहिला रोगको कारण पत्ता लगाउने अनि उपचार गर्ने। 3-4 वर्षसम्म दुखाइ छैन, करकर खाँदैन, खुट्टाभन्दा त्यो घुँडाभन्दा तल गएको छैन भन्ने बित्तिकै दुनियाँमा एउटै मात्र रोग छ, नसा त च्यापिया हो, तर कम्मरमा नसा च्यापिया होइन, अगाडि काछमा नसा च्यापिएको। यसलाई चाहिँ मेराल्जिया पारास्थेटिका भन्छन्। अब सरले आएर दुई लाइन भन्नुभयो, मैले रोग भनिदिएँ। किन भन्दाखेरि अब 3-4 वर्ष उहाँ रन्थनिनु भएको छ रोग पत्ता लगाउन। मैले दुई सेन्टेन्समा रोग भन्नुको कारण दुनियाँमा यस्तो लक्षण हो नि एउटा मात्र रोग छ, त्यो यही हो। र 2-3 वर्षसम्म, 3 वर्षभन्दा बढी रोग बढ्या छैन भन्नुको अर्थ पनि यही रोग हो। अन्य रोग बढ्दै जान्छ अथवा घट्छ, ठिक हुन्छ, यो एउटै एकनास भइरहन सक्छ। अनि यो एउटा एरिया मात्रै छ, यदि नसा च्याप्या भए या तल जान्छ, घरि माथि जान्छ, ठिक हुँदा माथि जान्छ, फेरि बिग्रिँदा झन् तल झन् तल झन् तल झन् तल समस्या बढ्ने हुन्छ। केही पनि भएको छैन, त्यसको अर्थ यही रोग हो। आउनुहोस् म तपाईँलाई देखाउँछु। कम्मरबाट निस्कने नसाहरू कहिलेकाहीँ यसरी काँचतिर थुप्रै कारणले च्यापिन्छन्। यो नसा चाहिँ लेटरल फिमोरल क्युटेनियस नर्भ हो। अनि त्यो च्यापिसकेपछि त्यसले सप्लाई गर्ने एउटा स्पेसिफिक एरिया छ, यो एरिया देख्नुभयो, थाइको यो एरिया, साइडबाट हेर्दाखेरि यो एरिया। यदि यो एरियामा समस्या हुन्छ, तपाईँलाई झमझमाउने पोल्ने यस्तो भइरहेछ र धेरै दुखिया छैन, तल सर्दैन, लामो समयसम्म छ भने यो चाहिँ मेराल्जिया पारास्थेटिका हुन सक्छ। उपचार एकदम सहज छ। कारण के हो त? कारण मोटोपन, टाइट कपडा लाउनु है, त्यो एरियामा प्रेसर बढ्नु, पोजिसन नमिलाउनु है, काछमा प्रेसर बढ्ने कुनै पनि कारणले यो नसा च्यापिन सक्छ र त्यो नसा च्यापिसकेपछि तल थाइमा सिम्टम आउन सक्छ। उपचार त्यसको ठ्याक्कै विरुद्धमा जाने, वेट घटाउने, टाइट कपडा नलाउने, बेल्ट नलगाउने है, अनि त्यसपछि एक्सर्साइज गर्ने, थोरै मालिस गर्ने, पोजिसन चेन्ज गर्ने र मालिस गर्ने बित्तिकै उहाँलाई आराम हुन्छ।
डाक्टर साहबले भन्नुभएको चाहिँ मेरो जो रोग छ चाहिँ ठ्याक्कै मेल खाएर डाक्टरले चाहिँ त्यो मेसिनबाटै नलगाएर डायग्नोसिस गरिदिनु भयो। मलाई एकदम 100% चित्त बुझ्यो डाक्टर साहब।
कुनै औषधि खान पर्दैन, भिटामिनको कमी भए भिटामिन खान सक्नुहुन्छ, नसा भिटामिन, भिटामिन डी आदि इत्यादि। घरमै मालिस गर्न सक्नुहुन्छ, घरमै एक्सर्साइज गर्न सक्नुहुन्छ, कुनै डाक्टर धाउन पर्दैन। डायग्नोस गर्न, रोग पत्ता लगाउन चाहिँ डाक्टर कहाँ जान पर्यो। रोगको उपचार कहाँ कुनै थेरापी, कुनै डाक्टर, कुनै अकुपञ्चर जान जरुरी छैन, कतै पनि जान जरुरी छैन। प्राकृतिक आदि इत्यादि थुप्रै ठाउँमा मान्छे गएर त्यत्तिकै थेरापी, रोग ठिक हुने नहुने कन्फर्म छैन, त्यत्तिकै थेरापी गरेर पनि हुँदैन। यो चाहिँ आफैले घरमा ठिक गर्न सकिन्छ। वेट चाहिँ घटाउनै पर्छ, अनि पोजिसन ख्याल राख्नै पर्छ र टाइट कपडा लाउनु हुँदैन है त। सरल रोग हो, सरल तरिकाले ठिक हुन्छ, बढी टेन्सन नलिनु होला। यस्तै छ भने एकतालि चेक गराउन चाहिँ डाक्टर कहाँ पुग्नुहोस् है त।